नमस्कार साथीहरू, आजको भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने आजको बजारले धेरै लगानीकर्तालाई कन्फ्युज बनाएको छ। आजको कारोबारमा NEPSE index दबावमा देखियो। बजार खुल्ने बित्तिकै हरियो संकेत देखिए पनि बन्द हुने बेलासम्म आइपुग्दा सेल प्रेसर हावी भयो। आज बजारमा ट्रेडर्स बेच्ने मुडमा देखिए र इन्भेस्टर्स वेट एन्ड वाचमा बसे। आजको बजारबाट एउटा क्लियर मेसेज आउँछ, बजार डाइरेक्सन खोज्दैछ। आजको मार्केट स्न्यापसट। आज NEPSE उतार चढाव सहित सामान्य गिरावटमा बन्द भयो। टर्नओभर भने ठूलो उचाइमा पुग्न सकेन। यसको अर्थ बजारमा अझै स्ट्रङ कन्फिडेन्स आएको छैन। आज पनि धेरै लगानीकर्ताले सोधे, अब बजार बढ्छ कि अझै घट्छ? आज बजारमा लुजर्स कम्पनीको संख्या बढिरह्यो, गेनर्स भए पनि भल्युम कमजोर। यसले के देखाउँछ? बजारमा अझै फियर एन्ड कन्फ्युजन बाँकी छ।
सेक्टर वाइज फिलिङ: हाइड्रो पावरमा सर्ट टर्म मुभमेन्ट, फाइनान्स र ब्याङ्किङमा स्लो मोमेन्टम, माइक्रो फाइनान्स अझै प्रेसर जोनमा।
यसले के संकेत गर्छ? स्मार्ट मनी अहिले वेट गरिरहेको छ। यदि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने ओभर ट्रेड नगर्नुहोस्। यदि तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने क्वालिटी स्टकमा ग्रेजुअल एन्ट्रीको तयारी गर्नुहोस्। यस्तो फेज नै हो जहाँ पेसेन्स राख्नेले पैसा बनाउँछ। आजको बजार हेरेर प्यानिक भएर डिसिजन नलिनुहोस्। इमोसनले होइन, स्ट्राटेजीले ट्रेड गर्नुहोस्। भोलिको बजार रेन्ज बाउन्ड हुन सक्छ र ब्रेकआउट आउन कन्फर्मेसन चाहिन्छ। त्यसैले आज हतारमा होइन, प्लान बनाएर मात्र ट्रेड गर्नु नै बेस्ट अप्सन। यदि तपाईँलाई daily NEPSE update, market psychology र सेयर मार्केट लर्निङ मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक एन्ड सेयर गर्नुहोस्। भोलि फेरि फ्रेस मार्केट अपडेट लिएर आउनेछु। धन्यवाद। Happy investing.